नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रदेश, जिल्ला, स्थानीय तह र भातृ संगठन बीचको पार्टी एकता अड्किएको छ। केन्द्रमा पार्टी एकता भएको साढे तीन महिना बढी समय भइसक्दा समेत नेताहरूको बीचको विवादका कारण एकता प्रक्रिया अलमलमा परेको हो। खास गरी प्रदेश र जिल्ला नेतृत्वमा नेताहरूबीच विवाद चुलिएपछि एकताले गति लिन सकेको छैन। यद्यपि यो विषयमा स्थायी कमिटी सदस्यहरूबीच भने छलफल जारी रहेको नेताहरूले बताएका छन्।
कतिपय प्रदेशहरू अलिकति ठुलो बन्छन्, जहाँ निर्वाचन क्षेत्र ज्यादा छन् त्यहाँ प्रदेशहरू अलिकति ठुलो बन्छन्, जहाँ अलिकति साना छन्, कम छ निर्वाचन क्षेत्र, त्यहाँ कमिटीहरू साना हुन्छन्। यस हिसाबले तलसम्म कमिटीको सङ्ख्या पनि निर्धारण गरेर पठाइएको छ। यो एकीकरणको प्रक्रियामा जाँदा हामीले सोचेका भन्दा कमिटीहरू अलिकति ठुला नै हुन्छन्, अलिकति भद्दा पनि होलान्, तर त्यसलाई सधैँ त्यो कायम हुँदैनन्। महाधिवेशन र अधिवेशनको प्रक्रियाबाट ती छाँटकाँट हुँदै जान्छन्।
नेकपा सचिवालय बैठकले 32वटा केन्द्रीय विभाग र आवश्यकता अनुसार भातृ संगठन राख्ने निर्णय गरेको छ। सोही अनुसार गृह कार्य गर्न गठित कार्यदलले काम गरे पनि अहिलेसम्म टुङ्गिन सकेको छैन, जसका कारण प्रदेश, जिल्ला, स्थानीय तह र जनवर्गीय संगठनको एकता अन्यलमा परेको छ। पार्टीका गतिविधि तल्लो तहमा ठप्प छन्।
होइन, भातृ सङ्गठनहरू जसले जति बनाइराखेको छ सबै चलाउने कुरा नै हो। सबै चलाउने कुरा मिल्नेहरूको बिचमा एकीकरण गरेर एउटै बन्छ। अब नमिल्नेहरूको सन्दर्भमा अलग थलग ढङ्गले पनि त चलिरहन्छ त। यो त के भयो र, त पार्टी समर्थक संगठन हो। पार्टी समर्थक सङ्गठन त जति धेरै भयो उति राम्रो नि चाहिँ।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भई नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएसँगै भातृ संगठनको एकताको विषयमा मतभेद सुरु भएको थियो। पछिल्लो समय जिल्ला तहको नेतृत्व गर्ने प्रश्नमा नेताहरूबीच मत बाजिएपछि फरक फरक नाम सिफारिस केन्द्रमा आएको छ। यही कारण पनि नेकपाको एकतामा अल्पविराम लागेको हो। यही विवाद सुल्झाउन भन्दै नेकपाले यही 24 गतेदेखि विभिन्न तहको बैठक बोलाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।